जनवरी 1 को दिनबाट संकटै संकटमा पर्दैछन् 6 राशिहरू। आँटेका ताकेका कामहरू बन्न नसक्ने छन् भने रोग ऋण र शत्रुको अत्याधिक धेरै भय बनिरहेको छ। मुटुमा अनैतिक राम्रा कुराहरू सजाएर अगाडि बढे पनि सबै चिजहरू नराम्रा नै हुन सक्ने सम्भावना बनेको छ। त्यही कारणले गर्दा म थोरै भावुक पनि छु, किनकि थोरै केही न केही समस्या हुँदा बित्तिकै गुरुहरूलाई थोरै पिर पनि पर्छ, किनकि सकेसम्म सबैलाई राम्रो भइदियो हुन्थ्यो, समस्या नभइदियो हुन्थ्यो भन्ने हाम्रो कामना हुन्छ, तर समस्याले फेरि घेरि नै रहेको हुन्छ सबैको जीवनमा। यसै गरेर 2025 मा पनि धेरै भविष्यवाणी आइरहेका छन्। कोही राशिहरू मालामाल भन्ने आएका छन्, कोही राशिहरू कंगाल भन्ने आएका छन्। मालामाल भन्दैमा हजुरहरू अब मालामाल बन्नुभयो भनेर बुरुक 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 उफ्रेर पनि केही काम छैन र हजुरहरू बर्बाद हुँदै हुनुहुन्छ भने पनि रुँदै रुँदै कुनामा बसेर हुँ गरेर रोए पनि त्यसमा केही फाइदा छैन। नराम्रो छ भने आफ्नो सम्पूर्ण स्वभावलाई, ग्रहहरूलाई सुधार गर्दै अझै धेरै राम्रो पोजिटिभ बनाउने प्रयास गर्दै अगाडि बढ्नुपर्ने हुन्छ र राम्रो छ भने पनि अझै धेरै राम्रा कर्महरू गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। यो संसारमा सुखी सम्पन्नशाली कुनै व्यक्ति छ भन्ने कुरा छैन, किनकि भगवानले गीतामा भन्नुभएको छ दुःखालयम शाश्वतम, यो संसार दुःखको घर हो। तिमीहरूले सुख पाउला या नपाउला त्यो तिमीहरूको कुरा हो, तर दुःख भने यहाँ अवश्य पनि पाउँछौ, किनकि दुःखालयम शाश्वतम। यदि हजुरहरू तरकारी पसलमा गएर मलाई एउटा भागवत किताब दिनुहोस् भनेर माग्नुभयो भने के हुन्छ? यसै प्रकारबाट यो संसारमा पनि सुख छैन। यहाँ यदि जसले सुख खोज्छ त्यही नै दुःखको दलदलमा परिरहेको हुन्छ भनेर भगवान श्रीकृष्णले गीतामा भनेको कुरा हो। यो मैले आफै बनावटी गरेर भनेको कुरा होइन। त्यसैले गर्दा पनि 2025 मा पनि धेरैजनालाई पीडा, धेरैजनालाई हानि, धेरैजनालाई गाह्रो त अवश्य पनि हुन्छ, तर अलि धेरै गाह्रोमा पर्न सक्ने, अलि धेरै अनावश्यक झमेलामा पर्न सक्ने र अनावश्यक कुराहरूले उनीहरूलाई फसाउन सक्ने 6 राशिको बारेमा चाहिँ मैले यो भिडियोमा चर्चा गर्नेछु र 6 राशिलाई के उपाय गर्दा राम्रो हुन्छ, समस्याको समाधान के हो भन्ने पनि म बताउनेछु। मैले योभन्दा पहिलाको भिडियोमा यदि हजुरले हेर्नुभयो भने यहाँनिर हेर्दाखेरिमा चाहिँ वृष राशिलाई मैले राम्रो छ है भनेको थिएँ। सूर्य झैँ चम्किने वृष राशि, कर्कट राशि, सिंह राशि, वृश्चिक राशि, कुम्भ राशि र मीन राशिलाई 2025 जनवरी 1 बाट सूर्य जस्तै चम्किँदैछ नै यी राशिहरू भनेर मैले भिडियो बनाएको थिएँ। त्यहाँनिर अन्य राशिलाई सावधानी हुन के गर्नुपर्छ त भनेर धेरैले कमेन्ट गरेको कारणले गर्दा यो भिडियो म हजुरका लागि स्पेसल बनाउँदैछु। र अब चाहिँ जनवरी 1 बाट संकटै संकटमा धन नाश हुन सक्ने, दुःख पर्न सक्ने सम्भावित राशि मेष राशि हो। मेष राशिको जतिखेर पनि राम्रो बन्ने समय आउन सक्छ 25 मा, तर सुरुवाती चरणमा हजुरलाई केही न केही दुःख अडचनहरू, केही न केही गाह्रो खप्नुपर्ने हुन्छ। किन खप्नुपर्ने हुन्छ भन्दा हजुरको परिवार नै शत्रु हुन्छ, हजुरको नजिकै व्यक्तिले पैसा खाइदिन्छ, हजुरको नजिकै व्यक्तिले घात गर्छ। बाहिरी व्यक्तिले घात गर्यो भने, बाहिरी व्यक्तिले पीडा दियो भने पो अब अदालतमा मुद्दा मामिलामा जाने। अब आफ्नै नजिकको व्यक्ति जसलाई प्राणभन्दा पनि धेरै प्रिय ठान्नु भएको छ त्यो व्यक्तिबाट नै वज्रपात पाइसकेपछि रुन अब कहाँ जाने? हजुरले एउटा रुन सक्ने सम्भावित एउटा कोठा पनि नपाउन सक्ने सम्भावना हुन्छ। त्यही भएर मेष राशि हुनेहरूले हनुमान चालिसा पढ्दै हनुमान चालिसाको अत्याधिक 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 ज्ञानलाई ध्यानलाई बटुल्दै पढ्न सकिन्छ भने पढ्दै, सकिँदैन भने सुन्दै अगाडि बढ्नुभयो भने हजुरको 2025 एकदमै राम्रो हुनेछ। नत्र भने हनुमानजीको उपासना गर्न सक्नु भएन, पोजिटिभ चिजलाई लिन सक्नु भएन, गुरुदेवहरूले बनाएका भिडियोहरूलाई पनि अब अनैतिक कमेन्ट गर्न थाल्नुभयो भने अवश्य पनि जीवनमा दुःख हुन सक्छ। हाम्रो कर्म भनेको सावधान बनाउने हो। त्यही सावधान बनाउनका लागि म श्री गुरु मेष राशिका लागि आग्रह गर्न चाहन्छु। अर्को राशि रहेको छ मिथुन। मिथुन राशिका लागि पनि समस्या सुरुवाती चरणमा छ। रोग, ऋण र शत्रुले विशेष हजुरका लागि गाल्न सक्छ। शत्रु पनि वरिपरिका नै हजुरका लागि हुनेछन्। रोग पनि हजुरका लागि स्वास्थ्यमा सानोतिनो समस्या आइरहनेछ र ऋण पनि स्वास्थ्यमा समस्या हुनु नै ऋण बढ्नु हो। त्यो भएको कारणले गर्दा हजुरका लागि आर्थिक अवस्था पनि केही न केही सुरुवाती चरणमा चाहिँ दयनीयको अवस्था हजुरले सामना गर्नुपर्ने हुन सक्छ। एकपछि अर्को समस्याको शिकार हजुरहरू बन्न सक्नुहुन्छ भने हजुरका लागि समस्याको योग बनेको छ यहाँनिर मिथुन राशिका लागि। त्यही भएर हजुरले शनिदेवलाई कसरी मनाउने, ओम सम शनिश्चराय नमः भनेर शनिदेवलाई मनाउने कर्म अगाडि बढाउनु पर्यो। शनिदेवलाई खुसी बनाउनु भयो भने शनिदान गरेर, शनिको मन्त्र जाप गरेर, पिपलको बोटको फेदमा दियो बालेर, अब जसरी हजुरको इच्छा छ त्यसरी नै हजुरले खुसी बनाउनु होला। स्रोत र साधन जे छ जसरी छ त्यसो गर्यो भने हजुरका लागि निकै राम्रो हुनेछ। अर्को राशि कन्या राशि। कन्या राशिको समय निकै राम्रो हो, किनकि 2081 सालको कुरा गऱ्यौँ भने त ब्रान्डेड समय हो, तर 25 मा भने केही न केही चुनौती हजुरका लागि आउनेछन् अङ्ग्रेजी समय अनुसार। हजुरको सुरुवाती चरणमा राम्रै हुन्छ, अन्तिम चरणमा बिग्रिन्छ। सुरुवाती जे पनि राम्रो हुन्छ, प्रेम पनि सुरुमा एकदमै गडिलो हुन्छ, विवाहको सम्बन्ध पनि गडिलो हुन्छ, पारिवारिक सम्बन्ध पनि सुरुमा ओहो हो भन्ने खालको हुन्छ। तर जति हजुरको उमेर बढ्दै जान्छ, जति हजुरको समय बढ्दै जान्छ, त्यति नै हजुरलाई समस्या गल्दै जान्छ भनिएको छ। त्यही भएर यहाँनिर कन्या राशि पनि हुन त पहिला हजुरहरू धेरै पाएर नै बिग्रनु भयो, मान्छेले धेरै पायो भने पनि बिग्रिन्छ, किनकि त्यसैले गर्दा सोचेर विचार पुर्याएर ध्यानपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। आवश्यकताभन्दा व्यक्तिले धेरै प्राप्ति गर्यो भने पनि त्यो पनि एउटा उसका लागि चाहिँ नराम्रोपन बनिदिन्छ। त्यही भएर यो चिजलाई पनि हजुरले राम्रो तरिकाले अगाडि बढाउँदै स्वीकार गरेर म पहिला भएर बिग्रिएँ, अब नहुँदा चाहिँ सुध्रिनुपर्छ भन्ने एउटा भावनात्मक सम्बन्ध बनाउँदै अगाडि बढ्नुहोला। र सकेसम्म सूर्य भगवानलाई जल चढाउने कर्म हजुरको नियमित हुनुपर्छ र सूर्य भगवानलाई जल जरुर चढाउनुहोला। अर्को राशि तुला। तुला राशिको कुरा गर्यो भने राम्रै छ सनलाई, तर अब्जसका कुराहरू आउन सक्छन्। गल्ती नगरे पनि चोरीको केस लाग्न सक्छ। गल्ती नगर्दा नगर्दै पनि हजुरले अनावश्यक झमेला, अनावश्यक तनाव, अनावश्यक दुःख र कष्ट भोग्नुपर्ने हुन सक्छ। त्यही भएर तुला राशि पनि थोरै सावधानी रहनु। भगवान शिवजीको शिवलिङ्गमा दुध जलहरू हजुरले चढाउनु होला, किनकि हजुरको मन अत्याधिक दूषित हुन्छ। मनमा नकारात्मक प्रभाव र मनमा चाहिँ नकारात्मक विकारहरू हजुरका लागि छिटै सताउने भएको कारणले गर्दा हजुरले आफ्नो कर्म, धर्म र इमान्दारितालाई विशेष ध्यान दिएर अगाडि बढ्नु नै हजुरका लागि समय निकै राम्रो हुनेछ तुला राशि हुनेहरूका लागि। अर्को राशि धनु राशि। धनु राशिका लागि पनि बोली बाणी दूषित हुन्छ 25 मा। त्यो भएको कारणले गर्दा बोली, अब हजुरको कामै बोल्ने हो, फेरि राशि स्वामी बृहस्पति बोल्दाखेरिमा नयाँ कन्ट्रोभर्सी क्रिएट हुने, सामाजिक सञ्जालमा प्याट्टा गरेर बोल्दाखेरिमा विवाद हुने, अनेक प्रकारका विवाद, अनेक प्रकारका कष्ट र झमेलामा हजुर पनि पर्न सक्नुहुन्छ। त्यही भएर हजुरले मुख्य भनेको सूर्य भगवानलाई जल चढाउनु, दैनिक रूपमा सूर्य नमस्कार गर्नु, सूर्य भगवानलाई जल चढाएर अगाडि बढ्नुभयो भने हिम्मत, तेज र प्रकाश हजुरको बढ्दै जान्छ अनि हजुरका लागि आउने समयमा चल्नका लागि अझै धेरै सुलभ र सरल हजुरका लागि निकै हुनेछ। अर्को राशि मकर राशिलाई पनि केही न केही समस्या छ। हुन त पहिला पनि समस्याको राशि नै हो मकर राशि, अहिले पनि केही न केही पीडामा पर्न सक्छ। त्यही भएर हजुरलाई धेरै पीडा हुन्छ, कति हुन्छ भन्ने कुरा त्यो मलाई पनि थाहा छैन, तर केही न केही सावधानी हजुरले अपनाउनु पर्छ, किनकि मकर राशिको जीवनमा अहिलेको समय भनेको धेरै उतार चढाव, उतार चढाव, उतार चढाव भएको कारणले गर्दा हजुरहरूलाई सावधानी बनाउनका लागि म अगाडि बढिरहेको छु। हजुरले भगवान जति सक्नुहुन्छ शिवजीलाई खुसी बनाउनुहोस्, भगवान शिवको ध्यान गर्नुहोस्, ओम नमः शिवाय मन्त्रको जाप गर्नुहोस्, रुद्री पूजाहरू, रुद्रीका कर्महरू हजुरले लगाउनुहोस्। जति हजुरले त्यसरी अगाडि बढ्नुभयो त्यति नै हजुरका लागि निकै राम्रो क्षण, निकै राम्रो सम्मान र मान हजुरका लागि प्राप्ति हुनेछ। यो कुरा हजुरका लागि रहेको छ भन्दै म पनि यो भिडियोबाट बिदा हुन्छु। हजुरहरू सबैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।